Guys, good morning and नमस्ते to everyone. म आरामै छु, अब तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। This is my new vlog. आज चाहिँ टक्क लाएर आइतबार है, सन्डे पनि अलि बिदा हुन थाल्यो नि त, त्यही भएर बिदा छ। अनि
हम मालूम है तेरे बाप को मत सिखा।
म चाहिँ टक्क लाएर बिहान बिहान मर्निङ वर्कआउट गरेर नास्ता बनाएर खाएर टक्क लाएर चाहिँ बारी खन्न हिँडेको छु है। मम्मी चाहिँ अघि नै जानु भइसक्यो, म चाहिँ भर्खर हिँडेको, कोदाली चाहिँ वहीँ छ। म चाहिँ टक्कै रिट्टै हिँडिरहेको छु है। टक्क लाएर आजको दिन चाहिँ कसरी बित्नेछ म तपाईँलाई देखाउने छु। अनि तपाईँको दिनहरू चाहिँ कसरी बित्दैछ त अनि त्यो कमेन्ट गर्नु होला है गाइज। म वहीँ पुगेर देखाउँछु, हेर्दै गर्नुहोस् है गाइज। टक्क लाएर म चाहिँ बारीनिर आइपुगेँ अघि नै, लगभग यति अगाडि आएको होइन। टक्क लाएर घामले चाहिँ मलाई झुम झुम पारेछ है, गर्मी हल्का बढ्दै बढ्दै छ। त्यहाँ चाहिँ मम्मी बाबुले खन्दै हुनुहुन्छ यहाँ तल्लो पाटामा चाहिँ। मैले चाहिँ यो पाटा अब स्टार्टिङ गर्दैछु होइन। टक्क लाएर होइन, खासै खन्न चाहिँ आउँदैन मलाई, आउन चाहिँ आउँछ, त्यस्तो नआउने नि होइन। हेर्नु है टक्क लाएर म मेरो खनाइ त्यस्तो पर्फेक्ट नि छैन है, म छन्न लायक छ होइन, अलिअलि चाहिँ आउँछ। खासै चाहिँ आउँदैन है, म खन्दै गर्छु होइन टक्क लाएर। अनि अब चाहिँ होइन कति तपाईँलाई खनेको मात्र भिडियो देखाउने, म चाहिँ अब लगभग अहिलेतिर भिडियो गर्छु, हेर्दै गर्नु होला है। गाइज टक्क लाएर होइन हामीले चाहिँ एउटा पाटा खनेर चाहिँ सक्यौँ। त्यसपछि म हिँड्दैछु पानी लिन है। अनि त्यहाँ काफलको बुट्टा पनि छ क्या, यदि काफल रहेछ भने चाहिँ म काफल पनि खान्छु, तपाईँहरूलाई पनि देखाउँछु है। गाउँको काफल खानुको मजा चाहिँ एकदम बेग्लै छ है टक्क लाएर होइन।
बात तो सही है।
एउटा पाटा चाहिँ हामीले खनिसक्यौँ, अझ दुईवटा पाटा चोखो। तर अब चाहिँ म एकछिनमा घर जान्छु होइन। टक्क लाएर म पहिला त्यहाँ काफल खान जाँदैछु, त्यहाँ गएर देखाउँछु, हेर्दै गर्नु। गाइज टक्क लाएर म चाहिँ यहाँ माथि आइसकेँ होइन। काफलको बुट्टा चाहिँ म अगाडि छ, तपाईँलाई देखाउन सक्छु है। म रुक्नु है, एकदम बाल फलेको रहेछ, तर हिजो असिना आयो नि त, त्यही भएर अलि झरे जस्तो लाग्यो मलाई चाहिँ, देखेको छैन होला है अलि काफल चाहिँ। म उहीँ गएर देखाउँछु तपाईँलाई, उहीँ गएर। यहाँ त्यहाँ उसमा झरेर कति झरिरहेको छ, पुरै भुइँभरि झरेर बाम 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 पुरै झरेर रातै रातो भयो है। यहाँ देख्नुभयो नि। टक्क लाएर म चाहिँ बुट्टामा आइसकेको छु होइन। टक्क लाएर अब चरेर खानु पऱ्यो यति हल्का होइन, टिप्नु पनि पऱ्यो। म चाहिँ तपाईँलाई टिपेपछि देखाउँछु है मैले, किनभने मम्मीलाई लगिदिनु छ है, हेर्दै गर्नु। टक्क लाएर मैले चाहिँ होइन टिपेर नै आइसकेँ। टक्क लाएर खाए पनि गोजीमा नै हालेको, यहाँ यति लेखो, नटिप्न भनेको थिएँ के अरे, त्यही पनि टिपेर हिँड्यो होइन। यो नभाँच्न भनेको थिएँ, यसो देख्यो भने चाहिँ गाल गर्छन् मार्छन् चाहिँ होइन। टक्क लाएर म चाहिँ यसो चोरेर आएको होइन। खान त केही हुन्न, तर टिप्न भाँच्न चाहिँ नहुने हो। तर यसो भने चाहिँ भाँचेर हिँडेको होइन, देख्यो भने त फेरि मार्छ नि। म चाहिँ टक्क लाएर काफल टिपेर आइसकेँ, खाए पनि यस्तो छ, एकदम मिठो छ है। म चाहिँ अब घर जाँदै हो, घर गएर भिडियो गर्छु, हेर्दै गर्नु होला। म चाहिँ टक्क लाएर घर गएर भिडियो गर्छु भन्थेँ, तर यहाँ पनि गर्दैछु है मैले। टक्क लाएर चिन्न सक्नुहुन्छ तपाईँहरूले पनि, खानुभयो एकदम मिठो छ है काफल। मैले गोजीमा पनि चोरेर ल्याएको छु, चोरेको होइन टिप्नेर ल्याएको, तर नभाँच्न भने चाहिँ मैले भाँचिदिएँ। उता पनि छ, यता यत्रो है। अब म उता गएर मुसलगिरी खान्छु, मुसलगिरी पनि देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु। टक्क लाएर म चाहिँ घर जाने हो। यहाँ मुसलगिरी छ, टक्क मुसलगिरी खाएर जान्छु फेरि। देख्न सक्नुहुन्छ।
त नि तेरो बाजे कि त राम्रै पाके है।
है पाकेको होइन र?
पाकेर नि चक्कियो।
अलि अर्कै है।
पाके होइन न, त्यो त पिलित पिलित हान्छ पाके हुन्छ।
अलि पाकेर हुन्छ क्या, मुखै अलि अर्कै अघि बिहान खाना आऊ भने त फेरि पाक्यो जस्तै।
कसले रामेले?
अलि पाकेको रहेछ है, मिठै खानलाई। अब चाहिँ म सिधै घर गएर भिडियो बनाउँछु, हेर्नु होला।
पाके।
टक्क लाएर होइन, म अघि नै घर आएको, खाना पनि खाइसकेँ, पेट धारिसकेँ। अनि अब चाहिँ म कपडा धुने हो, नुहाउँदै हो होइन। टक्क लाएर कपडा धोएर नुहाएर भिडियो बनाउँछु होला है। टक्क लाएर म घर आइसकेँ होइन, के अरे खाना पनि खाइसकेँ। अब चाहिँ नुहाउनु पऱ्यो। घाम त लागेको छैन, लास्ट चिसो गरिरहेको छ, त्यही पनि नुहाउनु पऱ्यो। भोलि स्कुल छ, ड्रेस पनि धुनु पऱ्यो। ड्रेस चाहिँ सुक्ला जस्तो मलाई लागेन। अब हेर्दै गर्नु है, मैले नुहायो कपडा धोएपछि भिडियो बनाउँछु। ल है गाइस, टक्क लाएर मैले नुहाइ पनि सकेँ होइन, कपडा पनि धोएँ। तर के गर्नु, अनफर्चुनेटली होइन, पानीले एकदम मलाई चाहिँ गाह्रो पार्यो है। भोलि स्कुल छ, ड्रेस धोएको न ड्रेस सुक्यो। हाम्रो बागलुङको बरेङमा चाहिँ एकदम ठुलो पानी आएको छ भनौँ होइन, त्यस्तो ठुलो चाहिँ आएको होइन। हिजो त डेन्जर के म्या, यस्तो खतरा आएको थियो नि, आमामामा। यो अगाडिको पाटा छ कि ठुलो छ हाम्रो पाटा है, यो पाटाभरि असिना असिना के खतरा। योभन्दा पहिलाको भिडियोमा पनि छ भिडियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो नपट्टा होइन। अनि तपाईँहरूकोतिर चाहिँ घाम लागेको कस्तो गरेको, हाम्रो बागलुङमा त एकदम बिजोग गरेको छ है, देख्न सक्नुहुन्छ। हेर्नु मौसम कस्तो गरेको, पानी पनि आएको छ है, नदेखिएर हो क्यामेरामा हल्का पानी पनि आएको छ होइन। त्यसपछि यस्तै छ है गाउँको हालत, के गर्नु, के अरे घामको मुख देख्न गाह्रै छ। त्यही पनि मैले त नुहाएँ है, नुहाएँ चिसो भए पनि, अघि त पानी त आठेन, तर घाम पनि लागेको थिएन, त्यही पनि नुहाइदिएँ है। के गर्ने, जोस, युवा जोस, जेन्जी जोस देखाउनु पऱ्यो नि होइन। टक्क लाएर यता अगाडिको फुल चाहिँ एकदम दामी छ है। यो चाहिँ हाम्रो गार्डन नै भनौँ होइन, सानोतिनो स्मल गार्डन हो यो चाहिँ। टक्क यो फुलले पनि जस घरको ब्युटीलाई चाहिँ एकदम उस गर्छ है, सजाउँछ है। त्यसपछि यस्तै छ मौसम चाहिँ होइन, टक्क लाएर अब अरू देखाउने केही छैन, यही हो मेरो गाउँ चाहिँ यही हो होइन। बाराकोट भयो कि बाराकोट बर तल्लो गाउँ भनौँ होइन, बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 2 हो है बाराकोट। अब यतै बस्ने होला थाहा, नभए लगभगले चिन्नुहुन्न नि त बाहिरबाट हेर्नु होला। त्यसपछि आजको भ्लग चाहिँ लगभग इन्ट्रेस्टिङ नै भयो होला होइन। मैले आज दिनभरि के के गरेँ भन्ने कुरा देखाइसकेको छु। भर्खर अब बज्न पनि 4 बज्न लागिसक्यो, अब के देखाउने र होइन। हामी अब भोलि मैले लिन्छु अब अर्को भ्लग होइन, अर्को भ्लगमा चाहिँ देखाउने छु। अनि यो भ्लग पनि एकदम इन्ट्रेस्टिङ भयो जस्तो लाग्यो। अनि हामी अर्को भ्लगमा भेटौँला। अहिले भने bye bye guys, nice to meet you, see you soon guys, bye bye. Subscribe गरिदिनु होला, बाई बाई।